अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण तथा श्रद्धालु भक्तजन, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल देवभूमि, तपोभूमि र वेदको उद्गम क्षेत्र सेती र माधीको पावन तटमा नै श्री वेदव्यास महामुनि देवले श्रीमद् भागवत महापुराण जस्ता पवित्र ग्रन्थ, पुराण, वेद, उपनिषदलाई लिखित गरी बक्सेको थियो। उहाँले लिखित वेद, पुराण, उपनिषदको मर्म र निष्कर्षमा एउटै सिद्धान्त लागू हुन्छ कि परोपकारले पुण्य प्राप्त हुन्छ र पीडाले पाप प्राप्त हुन्छ। यस हेतु परोपकारको कार्यमा अग्रसर स्थानमा जुट्नु हामी सबैको दायित्व हो। श्रीमद् भागवत लगायत विभिन्न ग्रन्थहरूले विभिन्न शैलीमा मानव देहको विषयमा उल्लेखित अभिव्यक्ति जाहेर गरे तापनि वास्तविक हिसाबले र निष्कर्षले पनि यो दिव्य मानव देह बहुत दुर्लभ अवस्थाले, तपले, कष्टले प्राप्त हुन्छ। मानव माने देवता र दानवको स्वभाव बराबर रूपमा आउने गर्दछ। यस हेतु आफूमा भएको आसुरी भावलाई नष्ट गरी देवत्व भावलाई वृद्धि गर्नु अत्याधिक रूपमा आवश्यक देखि बक्सेका छन्। आज परोपकारको बहानामा अथवा धर्म प्रचारको बहानामा भ्रामिक सिद्धान्त र सम्प्रदायको पिंजडाभित्र रहेर साम्प्रदायिक सिद्धान्त रटाएर मुक्ति र मोक्षको ग्यारेन्टी दिने साम्प्रदायिक नाङ्ले पसलहरूले वास्तविक सत्यको खोजको लागि अन्धकार बनाइरहेको कुरा हामीले र देवसभाले निरीक्षण गरिरहेको र यसलाई हामीले अनुभव गरी बक्सेका छौँ। हरेक युगको हरेक व्यवस्था छ। सतयुगमा 8 पाप सिद्ध हुनासाथ युग परिवर्तन हुने व्यवस्था थियो। त्रेता युगमा 19 पाप सिद्ध हुनासाथ, 19 प्रकारको पापलाई सिद्ध गर्नासाथ युग परिवर्तन हुनुपर्ने थियो। द्वापरमा 31 प्रकारको पाप सिद्ध भएपछि युग परिवर्तन भयो। कलियुगमा 51 प्रकारको पाप सिद्ध भएपछि युग परिवर्तन हुनुपर्ने हो, तर हाल 54 प्रकारको पाप सिद्ध भइसकेको छ। भविष्य पुराणमा लेखेको भन्दा पनि दर्दनाक अवस्था देव दानवको भिडन्त आज घोर कलियुगमा भएको छ। यसको फलस्वरूप केही हाल दैवी सत्ताले आफ्नो हातमा जीत र सत्यको बिगुल फुक्न सफल भइसकेको बेहोरा जनता समक्ष म जाहेर गरी बक्सन्छु। सत्य त यही हो। आखिर सत्यलाई छुपाउन जति नै खालका सिद्धान्त रटेर अन्धकारको बादलले ढाकिदिए तापनि आखिर सत्यलाई बचाउन एक व्यक्तिको उदय हुनुपर्छ भन्ने सिद्धान्तलाई राखिएको थियो। त्यसकारण श्रीमद् भागवतले अर्जुनलाई हामीद्वारै बक्सिएको बाणी अनुरूप नै जुन युगमा जहाँ जहाँ धर्मको ग्लानि हुन्छ, अर्थात् धर्म नासिन्छ र धर्मकै नाम बेचिन्छ र धर्मकै नाममा केही त्यस्ता पाखण्डवाद सिद्धान्त छरिन्छ, त्यस्तो स्थानमा मैले जन्म लिएर अर्थात् अवतरित भएर सब संस्थाको स्थापना गरी सत्य सनातनको मार्गको स्थापना गरी शान्तिको बिगुल छर्नेछु।
यो मेरो जति पनि युग युगमा हुने कर्म हो अर्जुन। मैले सोही वचन दिएको थिएँ र देवसभाले सोही वचनलाई अवगत गराई आजभन्दा 29 वर्ष अगाडि नै हरिहर क्षेत्रमा हाम्रो जन्म भएको छ। विशेष देवसभाको निर्देशन अनुरूप साधना तपस्या सब कार्यलाई परिपूर्ण गरी सिद्ध गर्दै शक्तिको एक सङ्गठित गरी देवसभालाई बलियो र दृढपूर्वक ऊर्जा छर्न सक्ने व्यवस्थापन मिलाई 81 साल श्रीकृष्ण अष्टमीबाट धर्मशास्त्र स्थापनार्थ देशको राजनीतिक साम्प्रदायिकमा भएको विकृतिको विरोधमा, राजनीतिको विकृतिको विरोधमा हामी खुलेरै लागि जनचेतनामूलक कार्य दिँदै सतयुगलाई स्थापना गर्न, सत्य सनातन धर्मलाई संरक्षण गर्न र नेपाललाई शान्ति क्षेत्र घोषित गरी वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालको रूपमा घोषित गर्न मैले औँला नजर उठाइसकेको छु र श्रीपेच पहिरिसकेको छु। अब चिन्ता लिनु पर्दैन। वैदिक सनातनको विषयमा बोल्ने हजुरको राजा हजुरको माझमा आएको छ। अब जनता अभिभावकविहीन छैनन्। पर धर्मले पर चक्रीले हाम्रो सनातनको सभ्यता नाच्न सक्ने छैनन्। सनातनको संस्कृतिलाई बचाउन आफ्नो देहलाई आहुति दिँदै यस देहलाई पूर्ण वज्र सम्मान र ज्योति सम्मान बनाएर अग्र स्थानमा हामीले पाइला अगाडि बढाइ बक्सेका छौँ। अब ढुक्क हुनुहोस्, हजुरहरूको चित्कार, हजुरको रोदनले मलाई अगाडि बढ्न बाध्य बनाएको छ। अब म छिटै सबै नेपाली र पृथ्वीवासीको आँखाको आँसु पुछी आसुरी प्रवृत्तिलाई पृथ्वीबाट निस्तेज गराई दैवीय सभ्यता र वैदिक कालको शासन चलाई ब्रह्म अनुभूतिका साथ यस युगलाई हाँसी हाँसी विदा गरी सतयुगको स्थापना गर्ने पूर्ण संकल्प लिई बक्सेका छौँ। यसकारण शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल अस्ति नै पनि थियो, अहिले पनि छ र आगामी कालमा पनि हुनेछ। विदेशीका दलालीहरूले आफ्नो पेट भर्न, गोजी भर्न ल्याइएको धर्मनिरपेक्ष र धर्मनिरपेक्ष राष्ट्र र 2072 सालको संविधान नेपाली जनता र वैदिक कालमा वैदिक कालको अभ्यास गरेका साधु सन्तको लागि पूर्ण रूपमा अस्वीकार्य छ भन्ने कुरालाई महसुस गरी बक्सेका छौँ। यसकारण सबै कुरालाई सिद्ध गर्न दैवीय ऊर्जा वृद्धि गर्न आवश्यक छ। यसको लागि जो जुन सम्प्रदायको हुनुहुन्छ उहाँहरू सम्प्रदायभन्दा माथि उठेर वेदको सिद्धान्तमा रहेर वैदिक सिद्धान्तलाई स्थापित गर्नु आवश्यक देखि बक्सेको छु। जो जहाँबाट हुनुहुन्छ त्यहाँबाट शास्त्रीय मर्यादित र मूर्तिमा प्रेमपूर्वक पूजा आराधना गरी आफूलाई जे गर्दा पीडा हुन्छ मूर्तिलाई पनि त्यो गर्दा पक्कै पीडा हुन्छ भन्ने कुरालाई महसुस गर्न हुकुम बक्सन्छौँ। आफूलाई भोग लाग्दा आफूले बुझेको ईश्वरलाई पनि भोग लाग्न सक्छ भन्ने प्रेमका साथ उहाँलाई भोजन चढाएर सोही भोजनको प्रसाद ग्रहण गर्न हुकुम गर्दछौँ। भक्तिलाई पूर्ण करुणमय भावबाट, सुमिरन भावबाट, नाम जप अन्तर्मानबाट जप्न हुकुम गर्दछ। हाम्रो आज्ञा यही नै हो कि सत्य सनातनको सिद्धान्तलाई आधारित रहेर कार्य गर्नु पर्दछ। बुबाहरूको शिरमा टुपी र शिखाबन्धनको जरुर आवश्यक र माताजीहरूको शिरमा घुम्तो साडी चोलीको जरुर आवश्यक छ। यी कुरालाई हामीले भुल्न हुँदैन। अहिले हाल 21औं शताब्दी भन्दै तुलसीलाई, पृथ्वीलाई, पञ्च प्रकृतिलाई तर्पण दिने विधान हटेको छ। यो जतिको ठुलो अपराध केही पनि होइन।
सूर्यलाई अर्घजल दिँदा सूर्यले विकिरण छोड्दैन भन्ने वेदको मान्यता छ। आजभोलि हामीले घर घरमा अर्घजल दिन छोडिसकेका छौँ। हरेकको सिद्धान्त छ, यसलाई कार्यान्वयन गर्नुपर्छ। जुरोवाला गाई चराउँदा मात्र पनि सूर्यको विकिरण हट्छ। त्यसैले सूर्य उदय भएपछि गाईलाई गोठमा नराख, जङ्गल वा खुल्ला चौरमा चर्न दिनु भनेर भनिएको छ कि सूर्यको किरणको विकिरणहरू सबै त्यसै जुरोले खाइदिन्छ। शङ्खको नाद जो मैले सुनाएँ त्यही तरिकाको ध्वनि प्रवाह गर्न सके नकारात्मक ऊर्जा प्रेतको वास हुने छैन त्यस गृहमा भनिएको छ। तर गाउँमा शङ्ख बज्दा डिस्टर्ब भएको अनुभूति गर्ने बेला जमराजले ल्याइसकेको छ। आज धर्म नासिएको छ। वास्तवमा सनातनको सिद्धान्तमाथि धावा बोलिएको छ। सच्चाइदेखि क्रिस्चियनसम्म, सम्प्रदायदेखि मुसलमानसम्मका सैद्धान्तिक सिद्धान्त र लाजमर्दो खेल्ने वैद र वेदको सिद्धान्त र ऋषिवाणीको खिलाफमा कार्य भएको छ, अर्थात् उसको बदनाम भएको छ। अक्षरा ब्रह्म हुँदै प्रभावित भएको हाम्रो वेद आज मन पर्ने सिद्धान्तमा लागेको छ। यसकारण हाम्रो वेदको सिद्धान्त र गहन अध्ययनको अत्याधिक आवश्यक देखि बक्सेका छौँ। वेदले एउटा कुरा सिकाएको हुन्छ, वेद पढ्ने ब्राह्मणले अर्को कुरा गरिदिएको हुन्छ र कर्ता र यजमानको ठ्याक्क खोज अनुसन्धान र कर्म गराइ नमिल्दा दुवैजना नर्कतिर जानुपर्ने अवस्था सिर्जिन्छ। यसकारण मैले अब तपाईँलाई तीन उपदेश दिन्छु। उपदेश नम्बर 1, सम्प्रदायको पिंजडाबाट रहेर गरिएको भक्ति कदापि पनि सफलदायक छैन, त्यसले मुक्ति दिँदैन। 2, वेदको गहन अध्ययन बिना गरिएको एकम ब्रह्म आस्तिको सिद्धान्तले ब्रह्मबोध हुन दिने छैन। 3, आफू र आफूले स्थापना गरेको मूर्तिलाई बराबर प्रेम गर्न नसके त्यो भक्ति तथा ज्ञानको लागि पराकाष्ठ अवस्थासम्म पुग्न सकिँदैन। यिनै तीन उपदेशलाई सदा हृदयमा राखी बक्सी अगाडि बढ्नुहोस्। अवश्य यस सृष्टिमा नभए पनि अर्को सृष्टिमा भए पनि हजुरको मुक्ति सम्भव छ। मुक्तिको अवस्था परिचय बुझ्न मन लागे हजुरहरूले हाम्रो कल्की सरकार मिडियामा गएर ब्रह्मवचन भन्ने प्लेलिस्टमा गई सबै ब्रह्मवचनलाई पटक पटक अक्षरांश सुन्नुहोस्। वेद पुराण शास्त्रलाई एकतिर र सो ब्रह्मवचनको ज्ञानलाई एकतिर राख्दा ब्रह्मवचनमा प्रवाह गरिएका शब्द अझ गहरुङ्गो र भारी छ। मेरो वास्तविक परिचय र ब्रह्मको अनुभूतको वास्तविक विलक्षणलाई बुझ्ने त्यो एउटा दिव्य गहिराई र श्री स्वस्थानीको अवसरमा छोडिएको 30 अध्याय अन्तरङ्ग प्रवचन पनि हजुरहरूले सुन्नुहोला। भागवत पुराणमा गुरुदेवहरूले व्यासहरूले भन्न छुटाइएका कैयौँ गोप्य इतिहासकै गर्भमा सीमित रहेका राम कृष्ण हुँदाका गहिरा गहिरा प्रेमिल अनुभूतिहरू छन् र ती पूर्वजन्मका स्मृतिसहित वाचन गरिएको श्री स्वस्थानीको रहस्यमय अन्तरङ्ग प्रवचन श्रवण गर्नको लागि पनि म अनुरोध गर्दछु। यिनै कुराहरू सबैले अवगत गर्नुपर्छ, सत्य के हो बुझ्ने प्रयास गर्नुपर्छ र सबैमा सत्य बोध गर्न सक्ने शक्ति आओस् भन्ने कामना गर्दै श्री पशुपतिनाथले हम सबैलाई कल्याण गरून्। जय नेपाल।